ओम शान्ति। आज मिति 2082 असोज 18 गते शनिबार, तदनुसार 4/10/2025 को बाबाको वाणी रहेको छ। गति सद्गतिदाता, मुक्ति जीवन मुक्तिदाता परमात्मा शिव बाबाले जो हामी मनुष्य आत्माहरूलाई यति श्रेष्ठ मत दिनुहुन्छ, मतको आधारमा नै यस्तो कलियुगी पतित दुनियाँ नर्कबाट स्वर्ग बन्दछ कि धेरै पुण्य गर्नाले स्वर्गमा, पाप गर्नाले नर्कमा गइन्छ भन्ने सोच मानिसहरूको रहेको छ। तर सङ्गमको समयमा भगवानले आएर यस्तो मत दिनुहुन्छ, त्यो मतमा यति ताकत रहेको हुन्छ कि जो कलियुगी मनुष्य, यो कलियुगी दुनियाँ, यो नरकमय दुनियाँ स्वर्ग बन्न पुग्दो रहेछ। त्यो बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, सर्वश्रेष्ठ बन्नको लागि स्वयं भगवानले तिमीलाई श्रेष्ठ मत दिइरहनु भएको छ, जसबाट तिमी नर्कवासीबाट स्वर्गवासी बन्छौ। बाबा प्रश्न गर्दै हुनुहुन्छ, देवता बन्ने बच्चाहरूले विशेष कुन कुराको ध्यान राख्नुपर्छ? अब देवता बन्नु छ भने बाबा भन्नुहुन्छ कि कुन कुरामा विशेष ध्यान राख्नुपर्छ त भन्दा उत्तरमा, कहिल्यै कुनै कुरामा रिसाउनु हुँदैन, अनुहार मुर्दा जस्तो बनाउनु हुँदैन, कसैलाई पनि दुःख दिनु हुँदैन। देवता बन्नु छ भने मुखबाट सदैव फुल निस्कियोस्। यदि काँडा वा पत्थर निस्कियो भने पत्थरको पत्थर ठहरियो। गुण धेरै राम्रो धारण गर्नु छ, यहाँ नै सर्वगुण सम्पन्न बन्नु छ। सजाय खायो भने फेरि पद राम्रो मिल्दैन। त्यसरी बाबा भन्नुहुन्छ, देवताहरू कहिल्यै रिसाउँदैन, त्यसैले देवता बन्नु छ भने रिसाउनु भएन। अनुहार हर्षित मुख हुनु पर्यो, मुर्दा जस्तो हुनु भएन र साथै कसैलाई पनि दुःख दिँदैन देवताहरूले, त्यसैले दुःख पनि दिनु भएन। र देवता बन्नु छ भने मुखबाट सदैव फुल निस्कियोस्, हैन, बोली फुल समान होस्। त यदि काँडा वा पत्थर निस्कियो भने अरूलाई घोच्ने, दुख्ने, दुःख दिने बोल निस्कियो भने बाबा भन्नुहुन्छ पत्थरको पत्थर ठहर्यो र गुण पनि धेरै राम्रो धारण गर्नु छ, यहाँ नै सर्वगुण सम्पन्न बन्नु छ। सजाय खायो भने फेरि पद त राम्रो मिल्दैन भन्नुहुन्छ बाबा। ओम शान्ति। नयाँ विश्व वा नयाँ दुनियाँको मालिक बन्ने रुहानी बच्चाहरूलाई रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। यो त बच्चाहरूले बुझेका छौ, बाबा आउनु भएको छ बेहदको वर्षा दिन। हामी लायक थिएनौँ, बाबा भन्नुहुन्छ हामी कुनै कामको नै थिएनौँ, लायक थिएनौँ। भन्छन् हे प्रभु म लायक छैन, मलाई लायक बनाउनुहोस्। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी त मनुष्य हौ, यी देवताहरू पनि मनुष्य हुन्, तर यिनीहरूमा दैवी गुण छन्, यिनीहरूलाई सच्चा सच्चा मनुष्य भनिन्छ। बाबाले आज नयाँ कुरा गर्नुभयो कि देवताहरूलाई चाहिँ मनुष्य त मनुष्य, तर सच्चामा पनि डबल सच्चा मनुष्य भनेर भनिन्छ। मानिसहरूमा आसुरी अवगुण रहेछन् भने चालचलन जनावरको जस्तो हुन्छ, दैवी गुण हुँदैनन्, त्यसैले त्यसलाई असुरी अवगुण भनिन्छ। अब फेरि बाबा आएर तिमीलाई श्रेष्ठ देवता बनाउनुहुन्छ। सचखण्डमा रहने सच्चा सच्चा मनुष्य यी लक्ष्मी नारायण हुन्, यिनीहरूलाई फेरि देवता भनिन्छ। यिनीहरूमा दैवी गुण हुन्छन्, हुन त गायन पनि गर्छन्, हे पतित पावन आउनुहोस्। तर पावन राजाहरू कसरी हुन्छन्, फेरि पतित राजाहरू कसरी हुन्छन्, यो रहस्य कसैले जान्दैनन्। राजा त राजा, पतित अनि पावन, पतित कसरी बन्छन्, पावन कसरी बन्छन्, कसैलाई पनि थाहा छैन। त्यो हो भक्ति मार्ग। ज्ञान त अरू कसैले जान्दैन। तिमी बच्चाहरूलाई बाबाले सम्झाउनुहुन्छ र यस्ता पावन राजा बनाउनुहुन्छ। कर्म त यी देवताहरूले पनि सतयुगमा गर्छन्, तर पतित कर्म गर्दैनन्। उनीहरूमा दैवी गुण हुन्छन्। फोहोरी काम नर्क नगर्नेहरू नै स्वर्गवासी हुन्छन्। बाबा भन्नुहुन्छ फोहोरी काम नगर्नेहरू नै स्वर्गवासी हुन्छन्। नर्कवासीलाई मायाले फोहोरी काम गराउँछ। अब भगवान बसेर श्रेष्ठ काम गराउनुहुन्छ र श्रेष्ठ मत दिनुहुन्छ। यस्तो फोहोरी काम नगर। सर्वश्रेष्ठ बन्नको लागि सर्वश्रेष्ठ मत दिनुहुन्छ। देवताहरू श्रेष्ठ हुन्छन् नि, रहन्छन् पनि नयाँ दुनियाँ स्वर्गमा। यो कुरा पनि तिमीहरूमध्ये नम्बर अनुसार पुरुषार्थ अनुसार जान्दछौ। त्यसैले माला पनि बन्छ 8 को वा 108 को, हुन त 16,108 को पनि भनिन्छ, तर त्यो पनि के नै भएर यति करोड मानिसहरू छन्, यिनीहरूमा 16,000 निस्किए भने के भएर चौथाई 25% पनि होइन। 16,108 भनेको त यत्रो मनुष्यमा चाहिँ एक चौथाइ पनि छैन, 25% पनि छैन भन्नुहुन्छ बाबा। बाबाले बच्चाहरूलाई कति उच्च बनाउनुहुन्छ, दिनहुँ बच्चाहरूलाई सम्झाउनुहुन्छ, कुनै पनि विकर्म नगर, तिमीलाई यस्तो बाबा मिल्नु भएको छ भने धेरै खुसी हुनुपर्छ। तिमीले बुझेका छौ हामीले बेहदका बाबाले एडप्ट गर्नुभएको छ, हैन, हामीलाई बेहदको बाबाले गोद लिनुभएको छ, हामी उहाँका बनेका छौँ। बाबा हुनुहुन्छ स्वर्गको रचयिता, त्यसैले यस्तो स्वर्गको मालिक बन्न लायक सर्वगुण सम्पन्न बन्नुपर्छ। यी लक्ष्मी नारायण सर्वगुण सम्पन्न थिए, यिनीहरूको विशेषतामा महिमा गरिन्छ। फेरि 84 जन्मपछि नालायक बन्छन्। एक जन्म मात्रै पनि तल ओर्लिए भने अलिकति कला कम भयो। यसरी बिस्तारै बिस्तारै कम हुँदै जान्छ। जसरी ड्रामा पनि जुम्रा जस्तै टिक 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 हैन, यसरी चाहिँ चल्छ नि भन्नुहुन्छ। घडीको सुई पनि चल्छ, जुम्रा पनि बिस्तारै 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 हिँड्छ। त्यस्तै हो संसाररूपी ड्रामा पनि त्यसरी नै घुमिरहन्छ, चलिरहन्छ। तिमी पनि बिस्तारै बिस्तारै तल ओर्लियो भने 1250 वर्षमा 2 कला कम हुन्छ। फेरि रावण राज्यमा छिटो छिटो कला कम हुन्छ, ग्रहण लाग्छ। जस्तै सूर्य चन्द्रमालाई पनि ग्रहण लाग्छ नि, यस्तो होइन चन्द्रमा सिताराहरूलाई ग्रहण लाग्दैन, सबैलाई पुरा ग्रहण लागेको छ। अब बाबा भन्नुहुन्छ यादबाट नै ग्रहण उत्रन्छ, हैन, पानी स्नान गर्नाले होइन, बाबाको याद गर्नाले नै ग्रहण उत्रिन्छ। कुनै स्थूल दान पुण्यले होइन, हैन, विकारको दान पुण्यले नै के हुन्छ, ग्रहण उत्रिन्छ। कुनै पनि पाप नगर, पहिलो नम्बर पाप हो देह अभिमानमा आउनु, यो कडा पाप हो। बच्चाहरूलाई यस एक जन्मको लागि नै शिक्षा मिल्छ, किनकि अब दुनियाँ परिवर्तन हुनेछ, फेरि यस्तो शिक्षा कहिले मिल्दैन। ब्यारिस्टरी आदिको शिक्षा त तिमीले जन्म जन्मान्तर लिँदै आएका छौ, स्कुल आदि त सदा हुन्छन् नै। यो ज्ञान एक पटक मिल्यो बस, हैन, सङ्गमयुगमा मिल्यो बस सक्यो, त्यसपछि मिल्दैन। ज्ञान सागर बाबा एकै पटक आउनुहुन्छ, त्यसैले सारे तीर्थ बार बार, गङ्गा र सागरको मिलन एक बार भनिन्छ। उहाँले आफ्नो र आफ्नो रचनाको आदि मध्य अन्त्यको सारा ज्ञान दिनुहुन्छ। बाबाले कति सहजै सम्झाउनुहुन्छ, तिमी आत्माहरू पाठधारी हौ। आत्माहरू आफ्नो घरबाट आएर यहाँ पाठ खेल्छन्, त्यसलाई मुक्तिधाम भनिन्छ। स्वर्ग हो जीवन मुक्ति। यहाँ त छ जीवन बन्ध, कलियुगमा त जीवन बन्ध छ। यी शब्द पनि यथार्थ रीतिले याद गर्नुपर्छ, हैन। जीवन मुक्ति, जीवन बन्ध, यो शब्द के हो, यसको यथार्थ रीतिले बुझ्नुपर्छ, याद गर्नुपर्छ भन्नुहुन्छ बाबा। मोक्ष कहिले हुँदैन। मानिसहरूले भन्छन् मोक्ष मिलोस्, अर्थात् आवागमनबाट निस्क्यौँ, हैन, यो आवागमनको चक्करमा नआउँ, यसबाट चाहिँ पार हौँ भनेर भन्छन्। तर पाठबाट त निस्कन सकिँदैन। यो अनादि बनी बनाऊ खेल हो। विश्वको इतिहास भूगोल हुबहु दोहोरिन्छ। सतयुगमा उनै देवताहरू आउँछन्, फेरि पछि इस्लामी, बौद्धि आदि सबै आउँछन्। यो मानव वृक्ष बन्छ, यसको बीज माथि हुनुहुन्छ, बाबा माथि हुनुहुन्छ। बाबा हुनुहुन्छ मनुष्य सृष्टिको बीज रूप।
मनुष्य सृष्टि त सदा भइ नै रहन्छ, तर सतयुगमा धेरै सानो हुन्छ, फेरि बिस्तारै बिस्तारै धेरै वृद्धि हुन्छ। अच्छा, फेरि सानो कसरी हुन्छ? बाबा आएर पतितबाट पावन बनाउनुहुन्छ, कति थोरै पावन बन्छन्, करोडौँमा कोही निस्कन्छन्, कोटोमा कोही। आधा कल्प धेरै कम हुन्छन्, आधा कल्पमा कति वृद्धि हुन्छ। सतयुग त्रेतायुगमा कति थोरै हुन्छ, त्यसपछि द्वापर कलियुगबाट हैन कलियुगको अन्तसम्ममा आउँदा कति धेरै वृद्धि हुन्छ। त्यसैले सबैभन्दा धेरै सम्प्रदाय यी देवताहरूको हुनुपर्छ, किनकि सबैभन्दा पहिला यिनीहरू आउँछन्, तर अरू अरू धर्महरूमा जान्छन्, किनकि बाबालाई नै भुलेका हुन्छन्। यो एकै भुलको खेल, भुलेपछि कंगाल हुन्छन्। भुल्दा भुल्दै एकदम भुल्छन्। भक्ति पनि पहिला एकको गर्छन्, किनकि सबैको सद्गति गर्ने त एक हुनुहुन्छ, फेरि अरू कसैको भक्ति किन गर्नुपर्छ? यी लक्ष्मी नारायणलाई पनि बनाउनेवाला त शिव हुनुहुन्छ नि, श्री कृष्ण बनाउनेवाला कसरी हुन सक्छन्? यो त हुनै सक्दैन। राजयोग सिकाउनेवाला श्री कृष्ण कसरी हुन सक्नुहुन्छ? उहाँ त हुनुहुन्छ सतयुगका राजकुमार। कति भुल गरिदिएका छन्, बुद्धिमा बस्दैन। अब बाबा भन्नुहुन्छ, मलाई याद गर र दैवी गुण धारण गर। कुनै पनि सम्पत्तिको झगडा आदि छ भने त्यसलाई समाप्त गरिदेऊ। झगडा गर्दा गर्दै त प्राण पनि निस्कन्छ। बाबा सम्झाउनुहुन्छ, यिनले छोडे कुनै झगडा आदि कहाँ गरेर, हैन? ब्रह्मा बाबाले त छोडे, झगडा आदि कहाँ गरेर। थोरै मिल्यो भने जान देऊ, त्यसको सट्टा कत्रो राज्य भाग्य मिल्यो। यी बाबा बताउँछन्, मलाई साक्षात्कार भयो विनाश र राज्य भाग्यको, त्यसपछि कति खुसी भयो। मलाई विश्वको बादशाही मिल्नेछ भने यो सबै के हो? यस्तो कहाँ कोही भोकै मर्छन् र? पैसा नहुनेले पनि पेट त भर्छन् नि। मम्माले केही ल्याइनन् र मम्मालाई कति याद गर्छन्, हैन? मम्माले एक सुकी ल्याउनु भएन, त्यही पनि मम्मालाई कति याद गर्छन्। बाबा भन्नुहुन्छ याद गर्छौ यो त ठिक हो, तर अहिले मम्माको नाम रूपलाई याद गर्नु छैन। हामीले पनि उनले जस्तै धारणा गर्नु छ। हामी पनि मम्मा जस्तै राम्रो बनेर गद्दी लायक बनौँ। केवल मम्माको महिमा गर्नाले कहाँ हुन्छ र, हैन? मम्माले जस्तो धारणा गरे त्यस्तै, हैन? बाबा भन्छ मम्मा जस्तै राम्रो बनेर गद्दी लायक बनाऊ, त मम्माको मात्रै महिमा गर्नाले याद गर्नाले त केही हुनेवाला छैन। बाबाले त भन्नुहुन्छ म एकलाई याद गर, यादको यात्रामा रहनु छ, मम्माले जस्तै ज्ञान सुनाउनु छ, मम्माको महिमाको सबुत तिमी पनि त्यस्तै महिमा लायक बनेर देखाएपछि मात्रै हुन्छ। केवल मम्मा मम्मा भनेर पेट भरिँदैन, झन् पेट पिठ्युसँग टाँसिन्छ। शिव बाबालाई याद गरेमा पेट भरिन्छ, हैन? आखिर त देहधारी हो नि। यी दादालाई पनि याद गरेर पेट भरिँदैन। याद गर्नु छ एकलाई, बलिहारी एकको हो। युक्तिहरू रच्नुपर्छ सेवाको, सदैव मुखबाट फुल निस्कियोस्, हैन? यसरी पत्थरवाला काँडावाला शब्द ननिस्कियोस् भन्नुहुन्छ बाबा। यदि काँडा पत्थर निस्किन्छ भने पत्थरको पत्थर थरियो। गुण धेरै राम्रो धारण गर्नु छ। तिमीलाई यहाँ सर्वगुण सम्पन्न बन्नु छ। सजाय खायो भने फेरि पद राम्रो मिल्दैन। यहाँ बच्चाहरू आउँछन् बाबाबाट डाइरेक्ट सुन्न। यहाँ बाबाले ताजा ताजा नसा चढाउनुहुन्छ। सेन्टरमा नसा चढ्छ, फेरि घर गयो, सम्बन्धी आदि देख्यो भने फेरि समाप्त। यहाँ तिमीले बुझ्छौ हामी बाबाको परिवारमा बसेका छौँ। त्यहाँ आसुरी परिवार हुन्छ, कति झगडा आदि हुन्छन्। त्यहाँ जाने बित्तिकै गएर कहाँ पुग्छौ? हिलोमा पुग्छौ भन्नुहुन्छ बाबा। यहाँ त तिमीले बाबालाई भुल्नु हुँदैन। दुनियाँमा सच्चा शान्ति कसैलाई पनि मिल्न सक्दैन। पवित्रता, सुख, शान्ति, सम्पत्ति बाबा सिवाय अरू कसैले दिन सक्दैन। यस्तो होइन बाबाले आशीर्वाद दिनुहुन्छ, आयुष्मान भव, पुत्रवान भव, होइन। आशीर्वादले केही पनि मिल्दैन। यो मानिसहरूको भूल हो। सन्यासी आदिले पनि आशीर्वाद दिन सक्दैनन्। आज आशीर्वाद दिन्छन्, भोलि आफै मर्छन्। यिनीहरूलाई आयुष्मान भव भने आफै शरीर छोडिरहेको हुन्छन्।
पोप पनि हेर कति आएर गए। गुरुहरूको गद्दी चल्छ। सानैमा पनि गुरु मरे भने अर्को बनाउँछन् वा सानो चेलालाई गुरु बनाइदिन्छन्। उहाँ त बाप दादा दाता हुनुहुन्छ, उहाँले लिएर के गर्नुहुन्छ? बाबा त निराकार हुनुहुन्छ नि, लिन्छ साकारले। यो पनि बुझ्ने कुरा हो। यस्तो कहिले भन्नु हुँदैन। हामीले शिव बाबालाई दिन्छौँ होइन, हामीले शिव बाबाबाट पदम लियौँ, दिएनौँ। लिनु दिनु होइन, लिनु हो पदम होइन। यसरी कौडी दिएर पदम लिनु हो। बाबाले त तिमीलाई अनगिन्ती दिनुहुन्छ। शिव बाबा त दाता हुनुहुन्छ, तिमीले उहाँलाई कसरी दिन्छौ? मैले दिएँ यो सम्झनाले फेरि देह अभिमान आउँछ। बाबा भन्छ मैले यति गरेँ यति दिएँ भन्यो भने त्यो भनेको देह अभिमान आउनु होइन, घमण्ड आउनु। हामीले शिव बाबाबाट लिइरहेका छौँ। बाबाको पासमा यति धेरै बच्चाहरू आउँछन्, आएर बस्छन्, त्यसैले प्रबन्ध गर्नुपर्छ नि। अर्थात् तिमीले दिन्छौ आफ्नै लागि, कसको लागि भन्दा आफ्नै लागि। उहाँले आफ्नो लागि कहाँ के गर्नु छ र? राजधानी पनि तिमीलाई दिनुहुन्छ, त्यसैले गर्छौ पनि तिमीले। तिमीलाई आफूभन्दा पनि उच्च बनाउँछु, यस्ता बाबालाई तिमीले भुल्छौ। आधा कल्प पूज्य आधा कल्प पुजारी। पूज्य बन्नाले तिमी सुखधामको मालिक बन्छौ, फेरि पुजारी बनेपछि दुःखधामको मालिक बन्छौ। यो पनि कसैलाई थाहा छैन बाबा कहिले आएर स्वर्गको स्थापना गर्नुहुन्छ। यी कुरा तिमी सङ्गमयुगी ब्राह्मणले नै जान्दछौ हैन। बाबा भन्नुहुन्छ हामीलाई मात्रै थाहा छ। बाबाले यति राम्रो रीतिले सम्झाउनुहुन्छ, फेरि पनि बुद्धिमा बस्दैन। जसरी बाबाले सम्झाउनुहुन्छ त्यसै गरी युक्तिले सम्झाउनु पर्छ। पुरुषार्थ गरेर यस्तो श्रेष्ठ बन्नु छ। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, बच्चाहरूमा धेरै राम्रा दैवी गुण हुनुपर्छ। कुनै कुरामा रिसाउनु हुँदैन, मुर्दा जस्तो अनुहार बनाउनु हुँदैन। बाबा भन्नुहुन्छ यस्तो कुनै काम अब नगर। चण्डी देवीको पनि मेला लाग्छ। चण्डीका तिनलाई भनिन्छ जो बाबाको मतमा चल्दैनन्, जसले दुःख दिन्छन्। यस्तो चण्डिकाहरूको पनि मेला लाग्छ, चण्डी देवीको मेला लाग्छ। मनुष्य अज्ञानी छन् नि, अर्थ कहाँ बुझ्छन् र कसैमा तागत छैन, उनीहरू त मानौ खोक्रा छन्। तिमीले बाबालाई राम्रो रीतिले याद गरेमा बाबाद्वारा तिमीलाई तागत मिल्छ। तर यहाँ बस्दा पनि धेरैको बुद्धि बाहिर भट्किरहन्छ। त्यसैले बाबा भन्नुहुन्छ यहाँ चित्रहरूको अगाडि बस्यौ भने तिम्रो बुद्धि यसमा व्यस्त हुन्छ। चित्रको अगाडि बसेपछि चिन्तन चल्छ। बाबा भन्नुहुन्छ मैले गोलामा सिँढीमा कसैलाई सम्झायो भने भन, सतयुगमा धेरै कम मनुष्य हुन्छन्, अहिले त धेरै मनुष्य छन्। बाबा भन्नुहुन्छ मैले ब्रह्माद्वारा नयाँ दुनियाँको स्थापना गराउँछु, पुरानो दुनियाँको विनाश गराउँछु। बसेर यस्ता प्रकारले प्र्याक्टिस गर्नुपर्छ। आफ्नो मुख आफैले खोल्न सक्छौ, भित्र जे चल्छ त्यो बाहिर पनि निस्कनु पर्छ। ज्ञानको कुरा, गुङ्गा त छैनौ नि, लाटो त छैनौ नि। घरमा चिच्याउनको लागि मुख खुल्छ, ज्ञान सुनाउनको लागि खुल्दैन। घरमा गाली गर्न, चिच्याउन, झगडा गर्न मुख खुल्छ, आवाज निस्किन्छ। अनि ज्ञान सुनाउनको लागि चाहिँ किन मुख बन्द, आवाज निस्किँदैन भन्नुहुन्छ बाबा। चित्र त सबैलाई मिल्न सक्छ, हिम्मत राख्नुपर्छ। आफ्नो घरको कल्याण गरौँ, आफ्नो कोठा चित्रहरूले सजायो भने तिमी व्यस्त रहन्छौ। यो मानौ तिम्रो लाइब्रेरी हुन्छ। अरूको कल्याण गर्नको लागि चित्र आदि सजाइदिनुपर्छ। जो आउँछ उसलाई सम्झाऊ, तिमीले धेरै सेवा गर्न सक्छौ। अलिकति मात्रै सुने भने पनि प्रजा बन्छन्। बाबाले यति उन्नतिका युक्तिहरू बताउनुहुन्छ। बाबालाई याद गर, त्यसबाट तिम्रा विकर्म विनाश हुन्छन्। तर गङ्गामा गएर एकदम डुब्यौ भने पनि विकर्म विनाश हुँदैनन्। यो सबै हो अन्धश्रद्धा, हैन? बाबा भन्नुहुन्छ अन्धश्रद्धा हो। हरिद्वारमा त सारा सहरको फोहोर आएर गङ्गामा मिसिन्छ। सागरमा कति फोहोर मिसिन्छ, नदीहरूमा पनि फोहोर मिसाइरहन्छन्। त्यसबाट फेरि पावन कसरी बन्न सक्छन्? मायाले सबैलाई बिल्कुल बेसमझ बनाइदिएको छ।
भन्छ मायाले बिल्कुल सबैलाई बेसमझ बनाइदिएको छ, केही बुझेको छैनन् कलियुगी मनुष्यले भन्नुहुन्छ। बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, मलाई याद गर, तिम्रो आत्माले बोलाउँछ नि, हे पतित पावन आउनुहोस्, तिम्रो शरीरको लौकिक पिता त हुनुहुन्छ, पतित पावन एउटै बाबा हुनुहुन्छ। अहिले हामी उहाँ पावन बनाउने बाबालाई याद गर्छौँ। जीवन मुक्ति दाता एउटै हुनुहुन्छ, अर्को कोही छैन। यति सहज कुराको अर्थ पनि कसैले बुझ्दैनन्। यसरी जीवन मुक्ति दाता एउटै हुनुहुन्छ, बाबा पावन बनाउँदै हुनुहुन्छ, त्यसैले याद गर मेरो भन्नुहुन्छ। कुरा सजिलो छ तर बच्चाहरूले बुझ्दैनन्, बेसमझ बनेका छन् भन्नुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते र हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ तथा नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1मा मुखबाट ज्ञान रत्न निकाल्ने अभ्यास गर्नु छ। कहिले मुखबाट काँडा वा पत्थर निकाल्नु छैन। आफ्नो र घरको कल्याण गर्नको लागि घरमा चित्र सजाइदिनु छ। त्यसमाथि विचार सागर मन्थन गरेर अरूलाई सम्झाउनु छ, बिजी रहनु छ। त्यसरी बाबा भन्नुहुन्छ कि मुखबाट ज्ञान रत्न नै निकाल्ने अभ्यास गर्नु छ। कहिले मुखबाट दुःख दिने, अरूलाई चाहिँ घोच्ने यस्तो पत्थर निकाल्नु छैन र आफ्नो र घरको कल्याणको लागि घरमा बाबाको प्रदर्शनीको चित्रहरूले सजाइदिनु छ र त्यसमाथि विचार सागर मन्थन गरेर अरूलाई सम्झाउनु छ, ज्ञान मन्थनमा नै बिजी रहनु छ। 2 नम्बर छ, बाबासँग आशीर्वाद माग्नुको सट्टा उहाँको श्रेष्ठ मतमा चल्नु छ। बलिहारी शिव बाबाको हो, त्यसैले उहाँलाई नै याद गर्नु छ। यो अभिमान नआओस् हामीले बाबालाई यति दियौँ हैन, बाबासँग आशीर्वाद माग्नुको सट्टा उहाँको श्रेष्ठ मतमा चल्नु छ। त्यही नै कृपा हो, त्यही नै आशीर्वाद हो। त सारा बलिहारी एक शिव बाबाको हो, त्यसैले कोही देहधारीलाई याद नगरी बाबालाई याद गर्नु छ। यो अभिमान भान नआओस् कि मैले यति सेवा गरेँ, यति दिएँ भगवान्लाई भनेर त्यस्तो किसिमको अभिमान नआओस्। वरदान, बाबा समान स्थितिद्वारा समयलाई समीप ल्याउने तत्तोमको वरदानी भव। आफ्नोपनलाई मेटाउन अर्थात् बाबा समान स्थितिमा स्थित भएर समयलाई समीप ल्याउनु। जहाँ आफ्नो देहमा वा आफ्नो कुनै पनि वस्तुमा आफ्नोपन छ त्यहाँ समानतामा पर्सेन्टेज छ। पर्सेन्टेज अर्थात् डिफेक्ट। यस्तो डिफेक्टवाला कहिल्यै पर्फेक्ट बन्न सक्दैन। पर्फेक्ट बन्नको लागि बाबाको लभमा सदा लवलीन रहने गर। सदा लभमा लवलीन रहनाले सहजै अरूलाई पनि आफू समान वा बाप समान बनाउन सक्छौ। बाप दादा आफ्नो लभली र लवलीन रहने बच्चाहरूलाई सदा तत्त्वको वरदान दिनुहुन्छ। स्लोगन, एक अर्काको विचारलाई रिगार्ड राखेमा स्वयंको रेकर्ड राम्रो बन्छ। अव्यक्त इसारा, स्वयं र सबैप्रति मनसाद्वारा योगको शक्तिहरूको प्रयोग गर। मनसा सेवाको लागि मन बुद्धि व्यर्थ सोच्नबाट मुक्त हुनुपर्छ। मनमना भवको मन्त्रको सहज स्वरूप हुनुपर्छ। जुन श्रेष्ठ आत्माहरूको मनसा अर्थात् संकल्प श्रेष्ठ र शक्तिशाली छ। शुभ भावना जो शुभकामना युक्त छन् उनीहरूले मनसाद्वारा शक्तिहरूको दान दिन सक्छन्। अच्छा, ओम शान्ति।